बाबा कतै हुनुहुन्छ, तपाईँ अहिले संसारमा हुनुहुन्छ र हामीलाई हेरिराख्नु भएको छ भने तपाईँ प्लिज हाम्रो सम्पर्कमा आइदिनुहोस्। मेरो मम्मीलाई आफ्नो श्रीमानको खाँचो छ, हजुरको छोराछोरीलाई हामीलाई बाबाको खाँचो छ। हामी जस्तो अभागी छोराछोरी सायद संसारमा कमै मात्रामा होलान्, आफ्नो बाबा भएर पनि बाबा भन्न पाएका छैनौँ। मलाई बाबाको माया कस्तो हुन्छ त्यसको खाँचो छ र मलाई साथको यति बेला मेरो भाइलाई, मलाई, मेरो बहिनीलाई मेरो बाबा हुनुहुन्छ भन्ने आँट होस् भन्ने चाहन्छु म। मान्छे कतिपय नभएर अनाथ हुन्छ, हामी भएर चाहिँ पनि अनाथ जस्तो भएर हुर्किरहेको छौँ। अब इन्डिया गएर खोजिदिने ठुलो मान्छे पनि कोही भएन मेरो घरमा।
इन्डियाको चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो? ठाउँको
कर्णपरेक भन्ने ठाउँमा हुनुहुन्थ्यो घरे।
हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरको छोराछोरी र श्रीमती चाहिँ एकदमै हजुर बिना चाहिँ तडपिएर हैन आफूलाई चाहिँ अपुरो भएको चाहिँ महसुस गरिरहनु भएको छ। एउटा बाबा आएर म छु है भन्दै मात्र हजुरको अरू केही आश गर्नु भएको छैन। बाबाको एउटा अनुहार मात्र हेर्नको लागि पनि छोराछोरी र श्रीमती चाहिँ तडपिरहनु भएको छ। हजुर यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज उहाँहरूको सम्पर्कमा आइदिनुहोस्, उहाँहरूको खुसी पनि हेर्न, उहाँहरूको अनुहार हेरिदिनुहोस् हैन। हजुरले अनुहार नहेरे पनि हजुरको छोराछोरीले श्रीमतीले हजुरको अनुहार हेर्नकै लागि मात्र भए पनि तडपिएर बसिरहनु भएको छ। यदि
मेरो बाबाको साथी कसैले हेर्दै हुनुहुन्छ भने यो भिडियो सेयर गरेर मेरो बाबा कहाँसम्म पुर्याइदिनुहोस्। यति सेयर गर्ने ठाउँ छैन हजुरसँग, हजुरले मेरो बाबालाई भेट्दै हुनुहुन्छ भने कतै सम्पर्कबाट भएर पनि टेलिफोनबाट युज गरेर पनि मेरो बाबालाई भनिदिनुहोस् कि तिम्रो छोरीले खोजिरहेछ, तिम्रो फ्यामिलीले तिमीलाई खोजिरहेछ भनिदिनुहोस्। मैले कहिले पनि बाबाको कहाँ कस्तो भन्ने मैले अहिलेसम्म थाहा छैन, मलाई बाबाको माया कस्तो थाहा छैन मलाई।
हजुरको छोराछोरी र श्रीमतीको चाहिँ एउटा खड्को रहेको छ कि जुन आफ्नो श्रीमान आफ्नो बाबा भएदेखि चाहिँ एउटा पूर्ण भएर बाबाको महसुस, बाबाको माया कस्तो हुन्छ भन्ने चाहिँ महसुस गर्न चाहनुहुन्छ। हजुर छिट्टै नै सम्पर्कमा आउनुहोस्।
प्लिज फेरि रिक्वेस्ट गर्छु, कतैबाट हेर्दै हुनुहुन्छ भने बाबा प्लिज आइदिनुहोस् घर। हजुरलाई हाम्रो घरको ढोका सधैँ खुल्ला छ। हामी तपाईँको छोराछोरी हो, तपाईँको रगत हो, तपाईँको खुन हो। हामी तपाईँ आए मात्रै हामीलाई सबै पुग्छ कि। तपाईँ कुनै ठाउँमा आफ्नो परिवार बसाएर बस्नुभएको छ भने पनि प्लिज एकपटक हामीलाई भेटिदिनुहोस्। हामी एकपटक हजुरसँग भेट्न चाहन्छु, हजुरलाई निहाल्न चाहन्छु, हजुरको अनुहार कस्तो छ हामी महसुस गर्न चाहन्छु। मेरो भाइको लागि अर्को जना साथ दिने मान्छे छैन, न त कोही काकु छ, न कोही अर्को अङ्कल आन्टी ठुलो बाबा कोही पनि हुनुहुन्न कि। मेरो भाइ एउटा हो, उसलाई हर पल साथको खाँचो हुन्छ। सानो छ, उसलाई के गर्ने के नगर्ने एकदम सिम्पल छ, सिधा छ। बहिनीले हजुरको पर्खाइमा बसिरहेको छ, म बाबाको मुहार हेर्न चाहन्छु भन्छ, उसले हजुरलाई देखेको पनि छैन। तर म बिन्ती गर्छु बाबा कतैबाट हेर्दै हुनुहुन्छ भने बरु मम्मीको हाम्रो पिर नभए पनि भाइ र बहिनीको लागि प्लिज फर्किदिनुहोस्। मेरो भाइ बहिनीको शब्दहरूले मेरो पल पल मुटु छेड्छ। मेरो जाने ठाउँ कतै पनि भएन कि म फेरि मिडियाको सहारा लिनलाई यहाँसम्म आएको।
नमस्कार दर्शकबिन, यति बेला हामीसँग जाजरकोटदेखि एक बहिनी आएकी छिन् जसको चाहिँ बुबा हराउनु भएको लगभग 14 वर्ष भइसकेको छ। अहिले चाहिँ उहाँलाई आफ्नो बुबाको चाहिँ कमी महसुस भएर मिडियामा आउनु भएको छ। धेरै सम्पर्क गर्नुभयो, खोज्नुभयो, तर उहाँले काहीँ पनि आफ्नो बुबालाई चाहिँ भेट्नु भएन, जसले चाहिँ नागरिकता बनाउन जान्छु भनेर चाहिँ निस्किनु भएको थियो। नागरिकता बनाउन जान्छु भनेर निस्किएको बुबा चाहिँ 14 वर्षसम्म घर नआइसकेपछि अहिले उहाँको छोरी मिडियामा आउनु भएको छ आफ्नो बुबालाई खोज्दै। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आफ्नो बुबालाई चाहिँ कति समयदेखिबाट चाहिँ खोजिरहनु भएको छ, कहाँ जानुभएको थियो, के गर्नुभएको थियो र यो बिचमा चाहिँ आफूले के कस्ता पीडाहरू चाहिँ भोग्नु पर्यो, उहाँलाई स्वागत गरौँ। नमस्ते अनि स्वागत छ हजुरलाई।
हजुर नमस्कार। हजुर,
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम हिमा विक, मेरो घर जाजरकोट बारेकोट गाउँपालिका 9। अनि म अहिले यहाँ मेरो बाबा हराएर धेरै वर्ष भयो। हामी पहिला सानो थियौँ, बाबाको अभाव त थियो, हामीलाई खोज्ने बाटो देखेनौँ। हामीले त्यो बाटो पनि इन्डिया जाने आउने मान्छेसँग चाहिँ सोध्यौँ, अरू कुनै बाटो देखेनौँ। अर्को जना बाबालाई खोजिदिने मान्छे पनि भएन, ठुलो छोरी नै म नै हो। अहिले बुझ्दै जाँदा हामीलाई बाबाको पल पल बाबाको यादको महसुस, बाबाको साथको महसुस हुँदै गर्दा अहिले म मिडिया मार्फत मेरो बाबा भेटिनुहुन्छ कि भन्ने आशाले म जाजरकोटदेखि काठमाडौँ पुगेको छु।
14 वर्षदेखिबाट हजुर र बुबासँग हुनुहुन्न, बुबालाई भेट्नु पनि भएको छैन। कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भन्ने याद छ कि छैन हजुरलाई सुरुवाती सानो हुँदाखेरिको?
छैन मलाई त्यस्तो, त्योभन्दा पहिला पनि म खासै बाबासँग बसेन। मेरो बाबा इन्डिया जाने आउने, अनि म मम्मीसँगै मेरो हजुरबुवासँग गाउँतिर हुन्थ्यौँ हामी भाइ बहिनीहरू।
आउने जाने गर्नुहुन्थ्यो। त्यति खासै याद बिर्सियो, म बाबाको फोटो हेर्दा मात्रै बाबा यस्तो हुनुहुन्थ्यो भन्ने हुन्छ, तर त्यस्तो कुनै पल पनि छैन बाबासँग बिताएको, त्यस्तो बिताउनु नै पाएनौँ कि हामीले, कुनै यादगार पल नै छैन।
बिचमा हजुरहरूले खोज्नु भएन 14 वर्षसम्ममा हैन? त्यो बिचमा पनि अब खोज्ने हैन, बुबाको महसुस कमी हुने त्यस्तो भएको थियो कि थिएन? अनि अहिले चाहिँ हजुर मिडियामै आउनु पर्यो नि त।
खोज्ने बाबाको महसुस त हरेक पाइला पाइलामा बाबाको महसुस कमी भएको थियो, तर बाबालाई खोज्ने ठाउँ र खोजिदिने मान्छे भएन। हामी सानो थियौँ, हामी यति आशामा त्यहाँबाट हाम्रो नागरिकता बनाएर हाम्रो बाबा इन्डिया जानुभएको छ होला, सायद आउनुहुन्छ भन्ने पर्खाइमै नै बस्यौँ हामी। पर्खाइमा बस्दा बस्दा 14 वर्ष बित्यो। हरेक पाइलामा बाबाको अभाव एकदमै खट्किरहँदा म त अलि ठुलो भइसकेँ, अनि मभन्दा पछाडिका भाइ बहिनीहरूलाई झनै अभाव बाबाको एकदमै साथको खाँचो हुँदा आज म यहाँ आउन बाध्य भएँ।
हजुर चाहिँ जेठो छोरी हुनुहुन्छ।
हजुर
अब हजुरको टाउकोमा पनि धेरै जिम्मेवारीहरू आए हैन?
हजुर हजुर हजुर।
जेठो सन्तान भइसकेपछि त सबैभन्दा धेरै जिम्मेवारी पनि लिनु पनि पर्यो र हजुरको टाउकोमा पनि थुप्रियो। के कस्तो चुनौतीहरूलाई चाहिँ पार गर्दै अहिले यो ठाउँसम्म दुईजना भाइ बहिनीहरूलाई पनि अगाडि बढाउँदै आइपुग्नु भयो?
जिन्दगीमा चुनौती त मैले धेरै भोगेँ। मेरो योभन्दा 4 वर्ष अगाडि मेरो बाजे हुनुहुन्थ्यो, त्यतिखेरसम्म त सबै नर्मली थियो, मलाई त्यस्तो कुनै चुनौतीको अभाव थिएन। बाजे हुनुहुन्थ्यो, जे काम गर्दा पनि मेरो बाजे हुनुहुन्थ्यो, मलाई साथ सपोर्ट फुल्ली मिल्थ्यो उहाँबाट। म कुनै कुरा गर्दा पनि डराउँदिनँ। जब मेरो बाजेले छोडेर जाँदै गर्दा मेरो सबै संसार नै त्यतिखेर भाँसियो कि जिन्दगीमा को आफ्नो को पराई, के सही के गलत सबै छुट्याउन, एकदमै छुट्याउन सक्ने पनि भएँ, छुट्याउन नसक्ने पनि त्यतिखेरबाट भएँ म। सबै कुरा आफ्नो थाप्लोमा आफ्नो टाउकोमा थपिँदै गर्दा भाइ बहिनी, त्यसपछि मम्मी बिरामी, अहिले पनि मम्मी बिरामी नै अवस्थामा हुनुहुन्छ, मम्मीको उपचार, भाइ बहिनीको पढाइ, आफ्नो सोचाइ, सबै कुरा आफ्नो करियरलाई सबै कुरालाई ताउमा राखेर अब अगाडि बढ्दै हरेक कुरा बोझले दब्दै यहाँसम्म पुगेँ।
बाजे भन्नुभयो, पहिला चाहिँ बाजेले चाहिँ बुबाको अभावलाई चाहिँ पुरा गर्नुभएको थियो?
हजुर, बुवाको अभावलाई बाजेले पुरा गर्नुभएको थियो। मैले भने नि योभन्दा 4 वर्ष अगाडिसम्म कसैको खाँचो हुन्थेन जस्तो लाग्छ कि। हुन त बाबाको याद हुन्थ्यो, सानोमा हामी सानो हुँदाखेरि बाजे पनि दमको रोगी हुनुहुन्थ्यो, त्यस्तो अशक्त व्यक्ति हुनुहुन्थ्यो। अनि त्यही पनि बाजे म छु भन्ने हुनुहुन्थ्यो कि तिमीहरू यो बाटो हिँड है, म छु पछाडिबाट, केही हुँदैन, म छु, यो गर्न तिमीहरू सही हुन्छ, यो गर्दा तिमीहरू गलत हुन्छ भन्नेमा हुनुहुन्थ्यो बाजे। त्यही भएर कुनै कुराको डर लाग्थेन, कुनै कुरा डिसिसन गर्दै गर्दा दोधारी हुनु पर्थेन। अहिले अब
तपाईँलाई हौसला दिने हैन, एउटा मार्गमा लाग्ने चाहिँ देखाउने चाहिँ हजुरबुवा हुनुहुन्थ्यो।
हजुर
अहिले हजुरबुवा पनि बित्नु भएको 4 वर्ष भयो भन्नुभयो।
हजुर 4 वर्ष भयो।
त्यो बिचमा चाहिँ हैन अब घरको अभाव, अब आर्थिक अवस्था चाहिँ कस्तो थियो अनि अहिले चाहिँ कसरी चाहिँ त्यो म्यानेज गरेर हिँडिरहनु भएको छ तपाईँले?
आर्थिक अवस्था त्यसपछि त्यो सामान त्यतिखेरसम्म खासमा भन्नुपर्दा म एकदमै गरिब फ्यामिलीबाट हो। अहिले नेपाल सरकारले जुन वृद्ध भत्ता दिएको छ नि, वृद्ध भत्ता हाम्रो पढाइ लेखाइ, हामीलाई खाना खर्च, हामीलाई लाउन बाजेको त्यही भत्ताले नै हामी काम चलाइरहेको थियौँ। र लगत मेरो मम्मी अशक्त हुँदा पनि हामीहरूको लागि काम गर्नुहुन्थ्यो, कहिले इन्डिया पनि जानुहुन्थ्यो। काम गर्न मिल्थेन उहाँलाई, एउटा कानको अपरेसन भइसकेको थियो, उहाँलाई काम नगर्नु भनेर आएको थियो डाक्टरले। तर हाम्रो गरिबीको कारणले त्यो बाध्यता उहाँहरूको मजबुरी थियो हामीलाई छोराछोरी हुर्काउनु पर्ने। उहाँले काम गर्दै जानुभयो। त्यसपछि उहाँलाई पनि दिनदिनै रोगले च्याप्दै गयो अनि बाजेले पनि साथ छोड्नु भयो। त्यसपछि झन् हामीलाई एकदमै गाह्रो भयो कि हामी आर्थिक अवस्था अनि हामीलाई साथ सपोर्ट सबै कुराबाट गाह्रो भएर अहिले यो अवस्थासम्म पुगिरहेको छु। थाहा छैन अझ योभन्दा पछाडि के हुन्छ, एकदमै डर लाग्छ। मम्मी एकदम ईश्वरको कृपाले मेरो मम्मीलाई केही नभए त हरेक कुरा अझै पनि मम्मी हुनुहुन्छ भन्ने लाग्छ। त्यसपछि के हुन्छ थाहा छैन।
मम्मीको हेरचाह पनि तपाईँले गरिरहनु भएको छ। अहिले के गरेर आउनु भएको छ?
हजुर,
तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँको मम्मी एक्लै हुनुहुन्छ गाउँमा?
मेरो मम्मीलाई मैले लास्ट स्टेजमा लगभग उहाँको पुरै नै खतम भइसकेको थियो कि कानको जाली, त्यही कामको प्रेसले चिन्ता फिक्री एकदम छाचोरी, अब छोराछोरीलाई हुर्काउनु पर्दा अनि एकदमै गाह्रो भएको कारणले उहाँलाई हामीले टाइममा औषधि गर्न सकेनौँ। आर्थिक अभावको कारणले उहाँको एकदम खतम भइसकेको अवस्थामा अस्ति भर्खरै अपरेसन गरेको छु, गर्न लगाइयो डाक्टरसँग, गर्नुभयो डाक्टरले नेपालमा। अनि अहिले मैले उहाँलाई नेपालमा छोडेर आएको छु, कोलपुरमा आन्टीहरूसँग दिदीहरूसँग छोडेर आएको छु। अनि के गर्ने यस्तै हो,
कस्तो छ उहाँको स्वास्थ्य अवस्था अहिले, अनि अब अगाडि चाहिँ कसरी बढ्ने सोचमा हुनुहुन्छ त?
स्वास्थ्य अवस्था त अब ठिकै छ अहिलेसम्म, अगाडि त कसरी बढ्ने कुनै बाटो नै छैन। मैले भनिसकेँ नि, बाबाको सायद बाबा भइदिएको भए हामीलाई केही कुरा पनि अभाव हुन्थेन होला। अब बाबा हुनु हुँदैन, हुनुहुन्न।
अब तीनजना दिदीबहिनी भाइलाई हैन तपाईले अगाडि बढाइरहँदाखेरि हैन आफूले पनि अहिले अन्तिम अवस्थामा आएर मिडियामा आउनुपर्ने अवस्था आयो हैन, के भन्न चाहनुहुन्छ यदि हजुरको बाबा यहीँ यो भिडियो हेरेर बसिरहनु भएको छ या हजुरहरू सम्पर्कमा नआए तापनि उहाँले चाहिँ हजुरहरूलाई देखिरहनु भएको छ भने उहाँलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
म त मेरो बाबालाई भन्छु, म हात जोडेर बिन्ती गर्छु मेरो बाबासँग, बाबा हजुरले कतैबाट हेर्दै हुनुहुन्छ भने बरु हजुरलाई मम्मीको माया नभए पनि प्लिज, बरु मेरै माया नभए पनि हामी त हजुरसँग त्यस्तो घुलमिल हुन नै पाएनौँ, के कारण हो त्यो पनि मलाई थाहा छैन। तपाईँहरू किन टाढा हुनुभयो? आज जन्म दिएर हामीलाई कर्म दिन नसक्नुको त्यो रहस्य के छ त्यो मलाई केही पनि थाहा छैन। तर म तपाईँसँग यति भन्छु, मेरो भाइको लागि अर्को जना साथ दिने मान्छे छैन, न त कोही काकु छ, न कोही अर्को अङ्कल आन्टी ठुलो बाबा कोही पनि हुनुहुन्न कि। मेरो भाइ एउटा हो, उसलाई हर पल साथको खाँचो हुन्छ, सानो छ, उसलाई के गर्ने के नगर्ने एकदम सिम्पल छ, सिधा छ। बहिनीले हजुरको पर्खाइमा बसिरहेको छ, म बाबाको मुहार हेर्न चाहन्छु भन्छ, उसले हजुरलाई देखेको पनि छैन। तर म बिन्ती गर्छु बाबा कतैबाट हेर्दै हुनुहुन्छ भने बरु मम्मीको हाम्रो पिर नभए पनि भाइ र बहिनीको लागि प्लिज फर्किदिनुहोस्। मेरो भाइ बहिनीको शब्दहरूले मेरो पल पल मुटु छेड्छ, म केही पनि गर्न सक्दिनँ उनीहरूलाई। म छु भन्नु बाहेक केही पनि छैन, म छु भनेर पनि म उनीहरूलाई न राम्रो पढाउन सकेको छु, न लेखाउन सकेको छु, न मसँग कुनै रोजगार छ। बाबा प्लिज, हामी तपाईँबाट ठुलो आशा हामीले केही पनि गरेका छैनौँ। तपाईँ कुनै ठाउँमा आफ्नो परिवार बसाएर बस्नुभएको छ भने पनि प्लिज एकपटक हामीलाई भेट दिनुहोस्। हामी एकपटक हजुरसँग भेट्न चाहन्छौँ, हजुरलाई निहाल्न चाहन्छु, हजुरको अनुहार कस्तो छ हामी महसुस गर्न चाहन्छौँ। हामी जस्तो अभागी छोराछोरी सायद संसारमा कमै मात्रामा होलान्, आफ्नो बाबा भएर पनि बाबा भन्न पाएका छैनौँ।
जस हजुरलाई अब बाबाको चाहिँ अनुहार मात्र देख्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ खड्को छ।
बाबा भएर मलाई बाबाको माया कस्तो हुन्छ त्यसको खाँचो छ र मलाई साथको यति बेला मेरो भाइलाई, मलाई, मेरो बहिनीलाई मेरो बाबा हुनुहुन्छ भन्ने आँट होस् भन्ने चाहन्छु म।
अब जुन
प्लिज फेरि रिक्वेस्ट गर्छु, कतैबाट हेर्दै हुनुहुन्छ भने बाबा प्लिज आइदिनुहोस् घर। हजुरलाई हाम्रो घरको ढोका सधैँ खुल्ला छ। हामी तपाईँको छोराछोरी हो, तपाईँको रगत हो, तपाईँको खुन हो। हामी तपाईँ आए मात्रै हामीलाई सबै पुग्छ कि हामी सबै कुरामा भाग्यशाली ठान्छौँ।
हजुरले बाबालाई त आह्वान गर्नुभयो होइन, हजुरको बाबा चाहिँ अब जुन घर छोड्दाखेरि जुन अघि मैले भने नागरिकता चाहिँ बनाउन जान्छु भनेर गएको भनेर हजुरले अघि भन्नुभएको थियो होइन, के कारण थियो नागरिकता चाहिँ कसको बनाउनको लागि चाहिँ जानुभएको थियो?
हजुर, मेरो बाबाको नागरिकता थिएन, अनि थिएन अरे। म त्यतिखेर अलिक सानो नै थिएँ, त्यति मलाई थाहा छैन। ठुलो भइदिएको भए त म सायद यतिखेरसम्म बाबालाई खोज्थेँ। अब अहिलेसम्म बाबा आउनुहुन्छ भन्ने 14 वर्षसम्म बाबाकै पर्खाइमा छु। अझै पनि कोही आउँदै गर्दा इन्डियातिरबाट यता उताबाट आउँदै गर्दा हाम्रो बाबा पनि आउनुहुन्छ होला भन्ने आश लाग्छ कि गाउँघरतिर अब आउँदै गर्दा मान्छेहरू बाहिरबाट आउँदै गर्दा आउनुहुन्छ कि है कतैबाट हामीलाई छोराछोरी भनेर सम्झिन्छ, आउनुहुन्छ है भन्ने आश लाग्छ। अब त्यति त याद छैन, तर नागरिकता बनाएर जान्छु, नागरिकता बनाउन जान्छु भनेर जानुभएको अरे। अनि घरदेखि मम्मीलाई भनेर मेरो कभारा धोएर राखिदेऊ, म तिमीलाई फेरि अर्को पटक आएर मेरो मम्मीको कानको अपरेसन योभन्दा 14 वर्ष 15 वर्ष पहिला इन्डियामा भएको थियो अरे। त्यति त मलाई थाहा छैन, तर सुनेको मात्रै। अनि त्यसपछि मम्मीलाई ल्याएर बाबाले चैतको महिना घर छोड्नु भएछ। त्यसपछि फेरि बाबा हिँड्न लाग्दा मम्मीले छेक्नु भएछ, तिमी नजाऊ, अनि अब छोराछोरी हेर्नुपर्छ, हामीले छोराछोरीलाई पढाउनु पर्छ, लेखाउनु पर्छ। मेरो बहिनी त्यतिखेर मम्मीको गर्भमा थियो अरे कि। अनि भन्दै गर्दा बाबाले पिर नगर, म गएर नागरिकता बनाएर आउँछु जाजरकोट जिल्लामा गएर, अनि त्यसपछि म तिमीलाई इन्डिया लैजान्छु, अनि अर्को कानको अपरेसन गरेर फेरि आउँछु भनेर मम्मीलाई कभारा धुनु भनेर मम्मीलाई कभर घरमा छोएर जानुभएको। त्यसपछि अहिलेसम्म मेरो मम्मी चाहिँ बाबाको पर्खाइमा हुनुहुन्छ कि।
आफू अशक्त हुँदा पनि उहाँलाई पनि त सहाराको खाँचो पर्छ होला, कोहीसँग दुःख सुख साट्न मन लाग्छ होला। अब हामी छोराछोरीसँग भनौँ भने कति कुराहरू नमिल्ला, हामीलाई टेन्सन हुन्छ भनेर कति कुरा भन्नु, कति कुरा छ होला मेरो मम्मीको मनमा के। साँच्चै मेरो मम्मी कति महान के।
तपाईँले मम्मीको ठाउँमा बसेर चाहिँ आफूलाई महसुस गरिरहनु भएको छ अहिले?
हजुर हजुर, अहिलेसम्म मेरो श्रीमान आउनुहुन्छ, मैले छोराछोरी पालेर बस्छु। मैले एकदम बाबा मम्मीको कर्तव्य चाहिँ मेरो मम्मीले एक्लै उठाउनु भयो कि अहिले उहाँ नै एकदम अवस्था नाजुक अवस्थामा पुग्दा मेरो जाने ठाउँ कतै पनि भएन कि म फेरि मिडियाको सहारा लिनलाई यहाँसम्म आएको।
जुन अब बाबाको चाहिँ घरमा चाहिँ मम्मीसँग त्यस्तो झै झगडा परेर चाहिँ निस्किनु भएको होइन, मम्मीले के भन्नुहुन्छ, कस्तो कुराहरू चाहिँ सुनाउनुहुन्छ हजुरहरूलाई पहिलाको बाबाको बारेमा सोद्धाखेरि?
त्यस्तो कहिले कसो सोध्छु। अनि त्यसपछि बाबा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो, के भयो तपाईँहरूकोमा अहिले हामीलाई यस्तो एउटा हुँदा मान्छे कतिपय नभएर अनाथ हुन्छ, हामी भएर चाहिँ पनि अनाथ जस्तो भएर हुर्किरहेको छौँ नि त। अनि भन्दाखेरि बाबा पहिले पनि इन्डियातिर बस्ने अनि बेला बखत आउने गर्नुहुन्थ्यो अरे। अनि त्यसपछि मम्मी उतै गएर बाबालाई भेटेर अनि बाबाले पनि उपचार गराउनु भएछ। त्यतिखेर नै इन्डियाको 80,000 रुपियाँ आइसी खर्च गरेर मम्मीको उपचार गराएको योभन्दा 15 वर्ष पहिला। अनि त्यसपछि मम्मीलाई ल्याएर घर छोडेर जानुभएको, त्यहाँदेखि अहिलेसम्म कन्ट्याक्ट विहीन हुनुहुन्छ।
भनेपछि मम्मीलाई बाबाले पनि माया चाहिँ गर्नुहुँदो रहेछ भन्ने चाहिँ थाहा भयो होइन, उपचार पनि राम्रैसँग गराइरहनु भएको रहेछ पहिले त।
हजुर हजुर हजुर,
के कारण जस्तो लाग्छ बाबाले यसरी चाहिँ सम्पर्कमै नआउनु? उहाँ हजुरहरूलाई चाहिँ शङ्का लाग्छ कि लाग्दैन, उहाँले अर्कै घरजम गरेर चाहिँ नआउनु भएको हो कि भन्ने त्यस्तो चाहिँ मनमा खड्केको छ कि छैन हजुरहरूको?
लाग्छ मलाई कहिले कसो एउटा जन्म दिएको छोराछोरी उहाँ, हामी त उहाँको रगत हो नि त, तर अलिकति भए पनि दया त लाग्नुपर्ने है। मेरो छोराछोरी कस्तो भयो हेर्न त आउनुपर्ने नि एकछिन त, बरु हामीलाई केही नदिए पनि। तर उहाँले अर्कै घरबार बसाउनु भएको छ, खै के हो मलाई केही पनि थाहा छैन, तर किन यस्तो गर्नु भएको छ, यति मात्रै हो कि।
जे जस्तो भए पनि हजुरको बाबा चाहिँ अब सम्पर्कमा चाहिँ आइदिनुहोस् भन्न चाहनुहुन्छ हजुर।
म यति भन्छु, मैले हजुरबाट तपाईँ कुनै घर अर्को फ्यामिली बसाएर बनाएर बस्नुभएको छ भने पनि प्लिज बाबा म फेरि बिन्ती गर्छु, हजुर एकपटक हाम्रो सम्पर्कमा आइदिनुहोस्। एकपटक मेरो बहिनी हजुरको मुहार हेर्न चाहन्छ विशेष त होइन।
भाइ बहिनी मेन गरी भाइ बहिनी र मम्मीको चाहिँ खुसी देख्न चाहनुहुन्छ हजुर। नरुनुहोस्, हजुरको बाबा पक्कै पनि सम्पर्कमा आउनुहुन्छ होला। जहाँ हुनुहुन्छ हजुर, अब हजुरको बाबाको नाम चाहिँ के हो?
मेरो बाबाको नाम कालीबहादुर विक हो, गाउँमा अब नागरिकतामा त्यही छ, सबैले त्यही भनेर बोलाउनु हुँदो रहेछ पहिला। अब अहिले इन्डियामा के छ थाहा छैन। अनि त्यसपछि योभन्दा 8-9 वर्ष पहिला पनि सोधेको, अनि अब इन्डिया गएर खोजिदिने ठुलो मान्छे पनि कोही भएन मेरो घरमा।
इन्डियाको चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो ठाउँको?
कर्णपरेक भन्ने ठाउँमा हुनुहुन्थ्यो अरे 8-9 वर्ष पहिला।
8-9 वर्ष पहिले चाहिँ।
हजुर,
हजुर जहाँ पनि हुनुहुन्छ, हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरको छोराछोरी र श्रीमती चाहिँ एकदमै हजुर बिना चाहिँ तडपिएर होइन आफूलाई चाहिँ अपुरो भएको चाहिँ महसुस गरिरहनु भएको छ। एउटा बाबा आएर म छु है भन्ने मात्र हजुरको अरू केही आश गर्नुभएको छैन। बाबाको एउटा अनुहार मात्र हेर्नको लागि पनि छोराछोरी र श्रीमती चाहिँ तडपिरहनु भएको छ। हजुर यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज उहाँहरूको सम्पर्कमा आइदिनुहोस्, उहाँहरूको खुसी पनि हेर्न, उहाँहरूको अनुहार हेरिदिनुहोस् होइन। हजुरले अनुहार नहेरे पनि हजुरको छोराछोरीले श्रीमतीले हजुरको अनुहार हेर्नकै लागि मात्र भए पनि तडपिएर बसिरहनु भएको छ। यदि हजुर अर्कै घरजम गरेर बस्नु भएको भए पनि उहाँ हजुरको फ्यामिलीले चाहिँ स्वीकार्छु पनि भनिरहनु भएको छ होइन। हजुर जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। अनि हजुरले फोटो पनि देखाइदिन, कुनै साथीहरूले पनि अब देख्नुहुन्छ भने सम्पर्कमा आउनुहुन्छ नि त।
मसँग यो एउटा मात्रै छ अहिलेलाई फोटो, अनि मेरो बाबाको फोटो चाहिँ
बाबाको पनि के अपरेसन गरेको थियो के थियो?
खै यो पहिले नै के को अपरेसन भएको त्यो पनि मलाई थाहा छैन, तर घरमा यति दुईवटा मात्रै फोटो थियो, एउटा चाहिँ उता भयो अनि एउटा मात्रै छ अहिले मसँग, यति नै हो, बाबाको फोटो पनि छैन।
उहाँको अब हजुरको बाबाको साथीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने या देखिरहनु भएको छ भने चाहिँ साथीहरूलाई के आह्वान, कहिलेकाहीँ त साथीहरूको थ्रुबाट पनि चिन्न सकिन्छ नि त, के भन्न चाहनुहुन्छ त्यो फोटो देखाएर उहाँको साथी हजुरको बाबाको साथीहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
मेरो बाबाको साथी कसैले हेर्दै हुनुहुन्छ भने यो भिडियो सेयर गरेर मेरो बाबा कहाँसम्म पुर्याइदिनुहोस्। यति सेयर गर्ने ठाउँ छैन हजुरसँग, हजुरले मेरो बाबालाई भेट्दै हुनुहुन्छ भने कतै सम्पर्कबाट भएर पनि टेलिफोनबाट युज गरेर पनि मेरो बाबालाई भनिदिनुहोस् कि तिम्रो छोरीले खोजिरहेछ, तिम्रो फ्यामिलीले तिमीलाई खोजिरहेछ भनिदिनुहोस् प्लिज। कसैले कोही हुनुहुन्छ मेरो बाबाको साथी भने।
बाबा कतै हुनुहुन्छ, तपाईँ अहिले संसारमा हुनुहुन्छ र हामीलाई हेरिराख्नु भएको छ भने तपाईँ प्लिज हाम्रो सम्पर्कमा आइदिनुहोस्। हामीले तपाईँबाट ठुलो आशा, ठुलो अपेक्षा हामीले केही राखेका छैनौँ, मात्र हामीलाई त हजुर चाहिएको छ। हामीलाई हजुरको खाँचो छ, हामीलाई सहाराको खाँचो छ। मेरो मम्मीलाई आफ्नो श्रीमानको खाँचो छ, हजुरको छोराछोरीलाई हामीलाई बाबाको खाँचो छ। प्लिज फर्केर आइदिनुहोस्, एकपटक मात्रै आइदिनुहोस्, म यति भन्न चाहन्छु।
बाबा भन्ने शब्द चाहिँ बाबाको अगाडि बोल्न मन छ हजुरलाई,
हजुर, मलाई बाबा भनेर बोल्न मन छ। बाबाको काख कस्तो हुन्छ मलाई भित्र म हृदयदेखि नै महसुस गर्न मन छ।
त्यो महसुस,
मैले कहिले पनि बाबाको काख कस्तो भन्ने मैले अहिलेसम्म थाहा छैन, मलाई बाबाको माया कस्तो थाहा छैन मलाई अहिलेसम्म।
त्यो माया चाहिँ पाउन चाहनुहुन्छ।
हजुर,
हस्, चाँडै नै हजुरले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरको छोरी मिडियामा आएर समेत खोज्नुपर्ने बाध्य अवस्था चाहिँ सिर्जना भएको छ हैन। हजुरको छोराछोरी र श्रीमतीको चाहिँ एउटा खड्को रहेको छ कि जुन आफ्नो श्रीमान आफ्नो बाबा भएदेखि चाहिँ एउटा पूर्ण भएर बाबाको महसुस, बाबाको माया कस्तो हुन्छ भन्ने चाहिँ महसुस गर्न चाहनुहुन्छ। हजुर छिट्टै नै सम्पर्कमा आउनुहोस्, हजुरको बाबाको चाहिँ छिट्टै नै हजुरहरूसँग भेट होस्।
हस् हस्, धन्यवाद, नमस्कार।